नेपाल राष्ट्र बैंकको पुससम्मको तथ्याङ्क अनुसार कर्णाली प्रदेशका कुल 79 स्थानीय तहमध्ये 78 तहमा बैंकका शाखा पुगेका छन्। सुदूरपश्चिम प्रदेशका कुल 88 स्थानीय तहमध्ये 86 तहमा बैंकका शाखा खुलेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको गत पुस मसान्तसम्मको विवरणमा अब 8 स्थानीय तहमा मात्रै वाणिज्य बैंकका शाखा खुल्न बाँकी रहेको छ। कुल 753 स्थानीय तहमध्ये हालसम्म 745 स्थानीय तहमा वाणिज्य बैंकका शाखा खुलेका छन्। केन्द्रीय बैंकका अनुसार प्रदेश नम्बर 1 का कुल 137 स्थानीय तहमध्ये गत पुस मसान्तसम्म 136 स्थानीय तहमा वाणिज्य बैंकका शाखा खुलेका छन्। प्रदेश नम्बर 2 का कुल 136 स्थानीय तहमध्ये अब एक स्थानीय तहमा मात्रै बैंकका शाखा खुल्न बाँकी छ। संघीय राजधानी समेत रहेको बागमती प्रदेशका कुल 119 स्थानीय तहमध्ये 117 स्थानीय तहमा बैंकका शाखा खुलेका छन्। सो प्रदेशका दुईवटा स्थानीय तहमा बैंकका शाखा खुल्न बाँकी छ। गण्डकी प्रदेशका कुल 85 स्थानीय तहमध्ये 84 स्थानीय तहमा बैंकका शाखा खुलेका छन्। अब एक स्थानीय तहमा मात्रै शाखा खुल्न बाँकी छ। सबै स्थानीय तहमा बैंकिङ पहुँच पुर्याउने सरकारको लक्ष्य करिब करिब पूरा हुने भएको छ।